सबै बालुवा हेर्दैछ, त्यसले पनि दृश्य धेरै राम्रो छ। यो ठाउँ निकै शान्त छ र यो ठाउँमा तपाईहरू आउनुभयो भने पक्कै पनि शान्त हुन्छ र मन पनि शान्ति हुन्छ।
원성살바야 마하반야바라미 나무 석가모니.
तपाईहरू यो शान्त ठाउँमा आउनको लागि चाहिँ खङजुसीबाट 320 नम्बरको गाडी चलाउनु भयो भने त्यसको अन्तिम स्टेसनमा यहाँ आउन सक्नुहुन्छ र यो यस्तो सुन्दर दृश्यमा तपाईहरू आफूलाई आनन्द लिन सक्नुहुन्छ।
네가 다 얻어서 반을 새로 줘. 조개미 반. 네가 다 얻어서 반을 세금을 새로 줘.
यो ठाउँमा आउँदा मन एकदमै खुसी हुन्छ।
아, 그렇게는 하면 안 된다?
तपाईहरू पनि यो ठाउँमा आएर एकचोटि अवलोकन भने पक्कै गर्नुहोस्। र यहाँ पनि नेपालमा जस्तै बुद्ध धर्मको धेरै आस्था राख्ने मान्छेहरू धेरै छन्।
몇 평이냐?
अब केही दिनपछि यहाँ बुद्ध जयन्ती आउँदैछ र नेपालमा पनि बुद्ध जयन्ती आउँदैछ र यहाँ त्यति बेला धेरै घुइँचो देख्न सक्छ। त्यसैको आगमनसँगै यहाँ पूर्व तयारी हुँदैछ। तपाईहरूलाई यो भिडियो हेरेर कस्तो लाग्यो? पक्का पनि यो ठाउँ आउन मन लाग्छ भने आउनुहोला। र यति भन्दै म यङछाङ र तामाङ राजेन्द्र बिदा हुनेछु। धन्यवाद। तपाईहरूको दिन शुभ रहोस्।